जहाँ छ भिडियो त्यहाँ छ लाइक, सब्सक्राइब र कमेन्टको बर्सात।
माछा फ्राई बनाउनलाई चाहिँ खुर्सानी हाल्नुहोस्, खुर्सानी पछि नुन हाल्नुहोस्। अब नुन पछि भनेको अब हाम्रो बेसारको धुलो, जिराको धुलो हाल्नुपर्ने हुन्छ। जिराको धुलो हाल्नुहोस्, त्यस पछाडि बेसार हाल्नुहोस्। बेसार हालेपछि मजा हेर्नुहोस् कस्तो कलर दिन्छ होइन। अलिकति फुड कलर पनि हालिदिनुहोस्, पहेँलो मात्र भएर भएन, रातो पनि हुनु पर्यो नि त। त्यही भएर रातोको लागि चाहिँ कलर हाल्ने अनि सबैलाई चाहिँ मजाले मोल्ने।
जहाँ छ भिडियो त्यहाँ छ लाइक, सब्सक्राइब र कमेन्टको बर्सात।
हेर्नुहोस् यसरी मोल्नुहोस् कि मजाले होइन, नुन खुर्सानी बेसार मसला चाहिँ मजाले लागोस्। सबैजनाले भिडियो सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मजाले मोलिदिनुहोस्। मोल्ने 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 यसरी मोल्ने कि सब मसलाहरू चाहिँ टक्क भित्र छिर्ने गरी। त्यस पछाडि अब हामी बेसन हाल्ने होइन। बेसन चाहिँ ठिक्क हाल्नुपर्ने हुन्छ, जस्तो कि 2 मुठी जस्तो ठ्याक्क ठिक्क ठिक्क राखेर मजाले मोल्नलाई सजिलो हुने गरी होइन। धेरै पानी पनि नराखिकन मोल्नुपर्छ, किनभने बेसनले चाहिँ पानी सोस्छ र माछामा चाहिँ पानी हुन्छ, पानी चाहिँ अलिअलि सोस्नुपर्ने हुन्छ। मजाले बेसन राखेपछि मजाले मोल्नुहोस्, यसरी मोल्नुहोस् कि मजा आओस् माछाको सबैतिर फ्राई गर्दाखेरि। अब तेल हाल्नुहोस् एउटा कराईमा मजाले। भटमासको तेलमा चाहिँ फ्राई गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनभने माछालाई चाहिँ अलिकति भटमासको तेल चाहिँ किन खोइ मलाई मेरो हिसाबले चाहिँ अलि राम्रो लाग्छ। अनि त्यस पछाडि मजाले माछा चाहिँ राखिदिनुहोस्, झ्वाइँ गर्ने गरी झ्वाइँ गर्दै माछालाई चाहिँ फ्राई गर्नलाई मजाले तेलमा डुबाएपछि हेर्नुहोस् तेल तातो तातो तेलमा तातो तातो माछा खान पाएपछि कसकसलाई मनपर्छ माछा भन्नुहोस्। हजुरहरूलाई कसकसलाई मनपर्छ माछा भन्नुहोस्, कमेन्ट गर्नुहोस्। माछा खाने भए कमेन्ट गर्नुहोस् र यस्तै पाराले माछा खाने हो भने चाहिँ भन्नुहोस् है, पकाएर म बनाउनलाई तयार छु। हजुरहरूको रिक्वेस्ट अनुसारको कमेन्ट गर्नुहोस्, म अवश्य पनि हजुरहरूलाई बनाएर खुवाउनेछु। मलाई बनाउन आउँछ। हेर्नुहोस् कस्तो राम्रो रातो रातो, त्यो कलरको कारणले चाहिँ रातो देखिएको छ। हेर्नुहोस् न यस्तो रातो छ माछा, मिठो लाग्यो कि लागेन भन्नुहोस् होइन।
जहाँ छ भिडियो त्यहाँ छ लाइक, सब्सक्राइब र कमेन्टको बर्सात।
मलाई चाहिँ एकदमै बवाल मनपर्छ यसरी माछा, मैले चाहिँ धेरै नै बनाएर खाइरहेको हुन्छु। हजुरहरू पनि खानुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अवश्य पनि म हजुरहरूलाई एक न एक दिन खुवाउनेछु। धन्यवाद।